हेलो, आयुष रिमालजी बोल्नुभयो?
हजुर, कसलाई खोज्नु भयो?
ए, आयुषजीलाई नै खोज्दा आयुषजी बोल्नुभयो?
हजुर हो।
अहिले कता हुनुहुन्छ सर? अनि
म अहिले घरमा।
ए, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो। फेरि यो कुरा अलिकति अब तपाईँलाई अलिक नराम्रो पनि लाग्ला होइन, अब जिस्की जस्तो पनि लाग्ला।
हजुर।
अब यथार्थ कुरो के भन्दाखेरि चाहिँ म अहिले यतातिर पूर्वतिर बस्छु है।
उम्,
अनि मेरो बहिनीले चाहिँ तपाईँको त्यो भिडियोहरू पनि बनाउनु हुँदो रहेछ नि त युट्युबमा। म त खासै त्यस्तो नेटवर्क ज्ञान पनि छैन।
उम्,
अनि त्यहाँदेखि आयुष रिमाल एकदम मन पर्यो मन पर्यो भन्ने कुरा राखेको छ। त्यही भएर अब के छ त्यस्तो भाइसँग कुरा गरौँ, भाइको फ्यामिलीसँग कुरा गरौँ कि के गरौँ भन्ने कुराले फोन गरेको मैले।
ए।
कास्ट पनि मिल्छ हाम्रो, त्यस्तो नमिल्ने खाले होइन, ढकालौँ हामीहरू होइन।
उम्। अँ, या, गो अहेड, सुनिरहेको छु अनि।
त्यही भएर त्यही त अब के गरौँ भन्ने कुरो हो। त्यस्तो भाइलाई त्यस्तो
ए, गर्दा भइहाल्छ नि, जे गर्न मन छ, के के गर्ने हो भन्नुहोस् न।
जे गर्न भन्दा नि बिहे गर्न चाहिँ मन गरेको हो बहिनीले।
ए, भइहाल्छ नि।
अनि भाइको त्यस्तो के के गर्लफ्रेन्डहरू छ छैन फेरि?
हजुर चाहिँ उहाँको दाइ? हजुर, मेरो त 5-6 वटा छ, पछाडि लाइनमा लगाइदिँदा हुन्छ नि दाइ।
कस्तो बहिनी पनि साइको साइकै छ। अब त्यो गोजीमा पनि जतिखेर पनि अब 250को नोट बोकेर हिँड्ने क्या, आयुष रिमालको याद आउँछ भने।
ए ए हो, मसँग त यहाँ 250को धेरै नोट छ नि फेरि।
त्यही त अब 500को नोट दिएको अस्ति खर्च भएन, त्यो पनि दुई टुक्रा पारेर।
ल, ठ्याक्क मैले हातमा यहाँ 500कै नोट खेलाइरहेको छु यार, लाइक लिटरली।
त्यही त अस्ति 500 नोट दिएको 250 250 आएर पारेर आएछ, किन भन्दाखेरि आयुष रिमाल पारेको अरे। अब त्यस्तो कुरा गर्न थालेपछि एकदम साइकै भइसक्यो, के गर्नु भाइ अब तिमी नि केही भन होइन।
ए ए हजुर, अब के गर्ने के गर्ने
हजुर भनेपछि के ल भाइले गर्ने नै भएको, हजुर भनेको के गर्ने नै भएको हो?
के गर्ने, that's what she said.
हजुर के अरे?
के होइन के होइन, तपाईँ हल्का जोक्स बुझ्नुहुन्न जस्तो छ।
जोक्स म त्यस्तो बुझ्दिनँ, आफू गाउँको मान्छे पनि हो, त्यस्तो कुराहरूमा थाहा पनि हुँदैन, खासै पढिएन पनि।
हजुर हजुर,
हजुर यो सिरियसली कुरा गरौँ न भाइ, के गर्ने, के के छ त तिम्रो विचार होइन? तिमी अरू पनि कोही छ?
तपाईँको आवाज हल्का ठुलो, हल्का बेसरी बोलिदिनुहोस् न।
त्यही त भाइ के गर्ने अब, तिमीले कुरा राखौँ न, म जबरजस्ती तिमीलाई मेरो बहिनीसँग बिहे गर पनि भन्दिनँ होइन। अब तिम्रो विचार के छ त्यही कुरा सोध्नलाई हो मैले गरेको।
हजुर। ए, ठिकै छ।
ठिकै छ भने के गर्ने?
अरू मेरो हेर्नु, मैले तपाईँलाई भन्थेँ, मेरो त टन्नै गर्लफ्रेन्डहरू छ होइन, त्यही पनि तपाईँको बहिनीलाई लाइनमा पछाडि राखिदिनुहुन्छ भने फर्म भर्नुहोस्, पछाडि राखिदिनु।
तिमीले कस्तो कुरा गरेको? तिमीले एउटा चेलीबेटीको एउटा त्यस्तो नातालाई लाइनमा राख्दैनौ, तिमीले केटीले के के बेइज्जत गर्न खोजेको?
अँ हो हो,
म तिमीलाई केटीको के अलिकति सम्मान छैन के लाइनमा राख्दैन कि केटी खेलाउन हो तिमीलाई लाइनमा राख्नको लागि?
तपाईँको बहिनी चाहिँ खेलाउन हो र जो पायो त्यसलाई दिनलाई?
जो पायो त्यही त तिमी त्यहाँ सोधिरहेको छु त, तिमी कस्तो खाले मान्छे हो, तिम्रो विचार के छ, तिमीलाई सोधेको छुइनँ त।
बहिनीको रेस्पेक्ट छैन।
अनि के तिमीलाई म जबरजस्ती गर भनेको पनि छुइनँ, के तिमी लाइनमा राख्नु तिमीले के चाहिँ प्रुभ गर्न खोजेको?
आवाज यस्तो चिना चिना।
तिमी के के गर्ने त्यो चाहिँ कुरा गर। तिम्रो यो कुरा चाहिँ एकदम नराम्रो लाग्यो, भित्रैदेखि नराम्रो लाग्यो, जुन तिमीले लाइनमा राख्दिने भन्ने कुरा गर्यो नि त्यो चाहिँ एकदमै म यसो घोर भत्सना गर्छु होइन।
अँ,
अब के छ तिम्रो विचार? तिमीलाई यदि विचार मेरो विचार ठिक लाग्यो भने ठिकै छ, कुरा गर।
मेरो विचारमा अप्सनहरू के के छन्? अब विचार पनि चुज गर्नुपर्छ नि, यो विचार त्यो विचार त्यो।
विचार यही हो, सिधै कुरा गर्दा मेरो बहिनीले तिमीलाई मन पराएकी छिन्, अब तिम्रो विचार के छ?
अँ, मन पराएकी छिन्। के मेरो विचार के छ? मेरो विचार अब गएर आइसक्रिम खानेछ।
कस्तो तिमी आइसक्रिम खाऊ कि केरा खाऊ कि भेन्टा खाऊ कि त्योसँग मलाई मतलब भएन नि त। तिमी मेरो बहिनीलाई चाहिँ के गर्ने भन्ने कुरा आयो नि त्यहाँनिर।
के गर्ने के नगर्ने, के के गर्ने के नगर्ने,
कस्तो केही नगर्ने, बिहे गर्ने कि नगर्ने कि लभ गर्ने कि नगर्ने एउटा हुन्छ नि त।
त्यो इमेजिनेरी बहिनी कस्तो चाट्या होला यार त्यो।
चाट्नलाई के तिमी के हो चाट्नलाई? आइसक्रिम हो कि ललिपप हो कि के हो तिमीलाई म चाट्नु?
कहाँबाट नम्बर पायो?
नम्बर मलाई फेसबुकबाट साथीहरूसँग मिलाएको कि त्यो मलाई त्यस्तो वाहियात कुराहरू नगर न, जस्ट एउटा फुल एन्ड फाइनल एन्सर देऊ न, के गर्ने हो तिमी? यदि मेरो बहिनीसँग भेट्नै चाहन्छौ, कुरै गर्न चाहन्छौ, अनुहारै हेर्न चाहन्छौ भने ठिक छ, म तिमीसँग कन्ट्याक्टमा आउँला, होइन अब मेरो अरू नै छ म गर्दिनँ भन्ने सोच गर्छु भने नगरौँला।
ए त्यस्तो, ए ल नगरौँ त्यसो भए।
अँ नगर्ने है, ल ठिक छ त्यसो भए।
अँ,
कहिले बिहे नै नगर्ने कि गर्दै नगर्ने?
तर को हो क्या?
गफसप भन्ने शब्द सुनेको छ कहीँ त कतै हावातिर?
गफसप?
अँ
अह
छैन है।
अह,
यो त्यही गफसपकै आवाज हो,
को?
गफसपकै आवाज हो। यतिखेर प्र्याङ्क कल गर्ने प्रयास भएको छ है आयुष रिमालजीलाई।
You're welcome man.
Welcome त अब thank you जी भन्नु पऱ्यो नि त, स्टार्टिङ भएको भए welcome भन्नु त अब यो त अन्तिममा पुगिसक्यौँ नि त हामीहरू होइन र?
हो, अनि जे होस् के अनि कहाँबाट पायो मेरो नम्बर? लाइक के हो अनि के ऱ्यान्डम यो रेकर्ड भइरहेको छ हो?
रेकर्ड हुँदैछ त। यो चाहिँ नमस्ते एफएम कार्यक्रम गफसप हो है।
राम्रो लाग्यो होइन, आवाज एजिङ हुन्छ नि, लाइक भन्ने style, you tried, at least you tried.
अनि केही भन्न छ, केही सन्देश?
अनि मलाई ए रमाइलो लाग्यो, किप it up man.
र हाम्रो यो रिलेसनसिपलाई अर्को लेभलमा लग्नु छ भने सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्।